सरकारले आफ्नो तर्फबाट पनि गरिराखेको छ। अब सरकारले यति गर्दा गर्दै पनि दैनिक ज्यालादारी गर्नेहरू, सडकमा बस्नेहरू लगायत विभिन्न वर्गहरूलाई चाहिँ यो लकडाउनले एकदम समस्या पारिराखेको छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यसको लागि?
हामीले यो कुरा, यो विषयमा मैले सुरु गर्नुपर्दा मैले दुईवटा कुरा राख्न खोजेँ मेरो तर्फबाट। एउटा, सरकारले, नेपाल सरकारले जुन लकडाउन गर्यो र संसारभरि नै लकडाउनको एउटा प्रक्रिया जारी नै रहेको छ।
ल
यो स्थितिमा यो सरकारले गरेको भन्ने आफ्नो लागि गरेको होइन, यो सम्पूर्ण देश र देशका सम्पूर्ण नागरिक बाँचुन् भन्ने र गरिएको हो। र यो विषयमा, लकडाउनको विषयमा गहिरिएर विचार गर्दाखेरि हाम्रा जिम्मेवारी के के हुन् त्यो कुरालाई हामीले सहर्ष स्वीकार गरेर त्यसलाई हामीले आफूलाई अनुशासित बनाएर यदि हामी अगाडि बढ्यौँ भने चाहिँ नि हामी सम्पूर्ण रूपमा जोगिन्छौँ।
के हुन्छ?
प्रक्रिया नै यही मात्र एउटा बाँकी रहेको छ है।
हजुर,
नभए अहिलेसम्म लकडाउन नभएका या ढिलो लकडाउन भएका देशहरूको हालत कस्तो बिजोग छ त्यो लुकिएको छैन।
भएको छैन।
हामी पशुपतिनाथको आशीर्वाद होस्, जसको जेसको पनि आशीर्वाद होस्, अहिलेसम्म हामी जोगिएको स्थिति छ र यो लकडाउनलाई सफल बनाउनै पर्छ। तर पनि मैले यसो बुझ्दा आफू पनि हिजो म सिडिओ कार्यालय जाँदा होइन, त्यहाँ र विभिन्न एरियामा चाहिँ नि बाटोहरूमा पनि अलिकति हेलचेक्राइँ भएको मैले देख्छु। त्यहाँ चाहिँ नागरिक पनि सचेत हुनु पर्यो र सुरक्षा निकायले पनि अलिकति अलिक कडी कडाउ गर्नै पर्ने हुन्छ, सब्जेक्ट टु नागरिकले होम डेलिभरीका खाद्यान्नहरू तिरेर नतिरेर उहाँले चाहिँ नि चाहिने सुविधा चाहिँ नि पुगोस् भनेर एउटा कुरा।
हजुर,
यहाँले जुन अहिले कुरा अति आवश्यक एउटा कुरा राख्नुभयो, समाज भन्ने चाहिँ नि सबै मिलेर नै समाज बन्दो हो र यहाँ चाहिँ नि दैनिक ज्यालाका हाम्रा नागरिकहरू भनौँ या तपाईँलाई चाहिँ नि अपाङ्गलाई भनौँ या शरीरबाट चाहिँ अशक्त उहाँहरूलाई भनौँ, उहाँहरूको चाहिँ नि समस्या विकराल मैले देखेको छु।
हजुर, अशक्त,
र यही 2-3 दिन अगाडिदेखि मैले यसमा होमवर्क थालेको थिएँ र संजोगले केही समय अगाडि केही हाम्रा आँखाबाट को ठुलो समस्याबाट ग्रस्त, मैले अन्धो बोल्न खोजिनँ, उहाँहरूले समस्या चाहिँ नि यहीँ आउनु भएको थियो एकताका। मैले 1 घन्टा उहाँहरूसँग बिताएँ, उहाँहरूको सबै कुरा लिएँ, संजोगले उहाँहरूको नम्बर मैले फिट पनि गरिराखेँ।
हजुर, हजुर,
अनि उहाँहरूसँग मैले प्रत्यक्ष कुरा गरेँ।
हजुर, हजुर,
प्रत्यक्ष कुरा गर्दा के उहाँहरूले इमान्दारिता देखाउनु भयो भने, सर हामीसँग अहिले अस्तिको कुरो हो, 4-5 दिनको हामीसँग खाद्यान्न त छ, त्यसपछि हामी कहाँबाट कमाउने हो, कसले के गरिदिने हो, हामी एकदम चाहिँ नि अनिश्चित भएर बसिरहेछौँ।
छ,
अब सरको फोन आयो, अब त्यसलाई हामीले केही राहत होला कि भन्ने हो। मैले भने पनि होइन, अब म व्यक्ति होइन, समाजले समाजलाई नै सहयोग गर्ने हो होइन।
होइन, हो, हजुर,
त्यसो हुँदा उहाँहरूसँग डाटा मैले लिँदाखेरि नि एउटा त सर्टेन समयलाई खाद्यान्न रहेको र धेरै चाहिँ नि उहाँहरूको समुदाय, उहाँको चाहिँ नि एउटा त्यस्तै ग्रसित रोगबाट चाहिँ नि धेरै गाउँ पनि गए, अब काठमाडौँमा कसरी खाइएला बाँचिएला भनेर।
हजुर, हजुर, हजुर,
र सर्टेनको कुरा डाटा लिँदाखेरि नारायणटारमा 5 परिवार भेटियो, तपाईँको कपनमा 3 परिवार भेटियो, त्यस्तै गरी जोरपाटीतिर पनि देखिए, बालाजुतिर पनि देखिए।
हजुर, हजुर, हजुर,
त्यो इन्फर्मेसन मसँग यहाँ बेकायदा फोन नम्बर लिएर मैले राखी छोडेको छु।
हजुर, हजुर,
त्यो भने चाहिँ नि एकदमै अप्ठ्यारोमा पर्ने नै परिवार देखियो होइन।
हजुर, देखेँ, हजुर,
त्यस्ता परिवारहरू जो चाहिँ नि कमाउन नपाएर, खान नपाएर भोलि विचलनमा नपरुन्, उहाँहरूलाई चाहिँ नि प्रमुख रूपमा त्यसलाई हामीले वर्स्ट एफेक्टेड सिटिजन्स भनौँ न होइन, उहाँहरूलाई चाहिँ नि हामीले टार्गेट गरेर अगाडि बढ्नुपर्ने स्थिति मैले देखेको छु।
हजुर। तपाईँले विशेष गरेर यो अपाङ्गहरू भनौँ न, अशक्तहरू पनि भन्नुभयो। मेन 1 2 3 भन्दाखेरि जस्तो अब कसलाई चाहिँ तपाईँहरू राहत वितरण गर्दै हुनुहुन्छ जस्तो?
नै अहिले आजको मितिमा तपाईँले कुरा गरिरहँदा चाहिँ नि राहत सुरु भइसकेको छैन।
हजुर, छैन,
हिजो मात्र हाम्रो राहत को चाहिँ नि राहतको लागि हामीले के कुरालाई ध्यान दिनु परेको स्थिति छ भने भोलि कहीँ पनि राहत लिएर जाँदा यो भूकम्प जस्तो स्थिति होइन, यो यसको नेचर भिन्न छ।
होइन, हो, किन
त्यहाँ चाहिँ नि भिडभाड पनि हुनु भएन, सङ्क्रमणको स्थिति पनि बन्नु भएन होइन।
भएन, भएन,
भोलि मैले नै जाँदा, तपाईँ नै जाँदा होइन, हामीले अरूलाई सङ्क्रमण गर्ने या अरूले हामीले सङ्क्रमण गर्ने भनेपछि त यो त चेन त नराम्रो हुन्छ।
हजुर, नराम्रो हुन्छ।
त्यो कुराको ख्याल राख्दै
भनेपछि त्यसलाई चाहिँ त्यो वितरण गर्नलाई चाहिँ योजनाहरू के बनाइरहनु भएको छ? त्यो भिडभाड तपाईँले पनि भन्नुभयो, यो भिडभाडहरू हुँदाखेरि सङ्क्रमणको पनि अलि डर हुन्छ भन्ने छ। अब यसलाई चाहिँ यसरी वितरण गर्ने, अब भनौँ न अथवा होला कतै लगेर छोडिदिने होला घर परिवारको नजिक भन्ने जस्तो छ कि, अथवा हातैले दिन सक्ने स्थिति त छैन होला
नै दिन, हात दिन त हातैले दिने हो।
दिने
अब त्यहाँ गएर घरैभित्र छिरेर बसेर दिने होइन।
होइन।
पहिलो कुरो छ आइडेन्टिफिकेसन। यो नेपाल सरकारले भनौँ या प्रदेश सरकारले भनौँ या स्थानीय सरकारले भनौँ, identification of worst affected people, त्यो एउटा आवश्यक हुन्छ। त्यसपछि एउटा हामी चाहिँ सम्बन्धित वडाको रोहबरमा भनौँ, उहाँहरू फेरि फिल्डमा भएको हुँदा केही इन्फर्मेसन उहाँहरूसँग पनि होला, हुनुपर्छ।
हुँदा होला। हजुर हजुर
केही इन्फर्मेसन हामी आफ्नो प्रयासबाट पनि अघि मैले भने जस्तो सङ्कलन गरिरहेछौँ।
हजुर हजुर
इन्डिभिजुअलको नाता, इन्डिभिजुअलको द्वारा पनि सङ्कलित इन्फर्मेसनमा पनि हामी चाहिँ नि त्यहाँ यो चाहिँ नि डिस्ट्रिब्युसनमा जाँदा चाहिँ नि हामी सम्बन्धित वडालाई चाहिँ नि सम्पर्क गर्छौँ होइन, ताकि एउटा सुरक्षाको विषय पनि हुन्छ होइन, हामी राइट ठाउँमा पुग्यौँ कि पुगेनौँ त्यो पनि हुन्छ।
हजुर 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 हुन्छ हुन्छ
यस्तो बेला चाहिँ नि खास गरेर यो स्थानीय सरकारको रोल इम्पोर्टेन्ट मैले देखेको छु।
हजुर
र दिने कुरामा जुन यहाँले राख्नुभयो, हाम्रो के छ भने एउटा चाहिँ नि 15 दिनलाई एउटा परिवारलाई पुग्ने गरी खाद्यान्न, साबुन, त्यो सबै मैले यहाँ सोध्नुभयो भने म डिटेलै भनिदिन सक्छु।
हजुर हजुर
त्यो सबैको चाहिँ नि हामीले एउटा प्याक बनाउने हो।
हजुर हजुर
त्यो प्याक भनौँ न, एउटा गाविसको एउटा वार्डमा 5-10 घर त्यस्तो देखियो, हामी 10 प्याक लान्छौँ होइन, र उहाँहरूकै यो घर हो, उहाँहरूको अगाडि घर अगाडि या भनौँ न देखाएर हामी छोडिदिन्छौँ, उहाँहरूले लानुहुन्छ।
हजुर हजुर लगेर जानु।
भने पनि कुनै छुनु, हामी एकअर्कोलाई नजिक हुनुपर्ने, छुनुपर्ने त्यो पनि अहिले आवश्यक हामीले देख्दैनौँ।
अब कति परिमाण छ त्यो? अब कति, अब तपाईँ भन्दै हुनुहुन्छ आइडेन्टिफाई त अझै गर्दैछौँ भन्दै हुनुहुन्छ, तर तपाईँहरूको तयारी त होला नि त्यो एक प्रकारको, यो यति यति परिणाम चाहिँ हामी सक्छौँ, यति हामीसँग अभाइलेबल भन्ने छ भन्ने चाहिँ कति छ?
अहिले मैले यसो अनौपचारिक रूपमा भन्दा मेरो धेरै साथीहरू संस्थाहरूसँग कुरा हुँदा केही मारवाडी समुदायका संस्थाहरूसँग पनि कुरा भयो र धेरै इन्डिभिजुअल्सहरूसँग कुरा हुँदा पनि मैले एउटा कस्तो एउटा त्यो एउटा राम्रो पक्ष पाएँ भने हरेक नागरिक जो सक्षम छन् उहाँहरू चाहिँ नि म कसरी सहयोगमा अगाडि आउँ भन्ने कुरा चाहिँ नि त्यस्तो मलाई एउटा अनुभूति, राम्रो अनुभूति मैले पाएको छु।
हजुर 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 हजुर
यसले के दर्शाउँछ भने भोलि चाहिँ नि कति सङ्ख्यामा जानुपर्ने हो होइन, त्यहाँसम्म पुग्न सकिएला।
हजुर
हाम्रो सहयोगी साथीहरू जति पनि भेटिन्छन्, फेरि पनि यहाँले जुन प्रश्न राख्नुभयो त्यसको जवाबमा मैले भन्नुपर्दा चाहिँ नि लगभग अहिले हामीले एउटा टार्गेट गरेको नि कि कमसेकम यो 4 देखि 5 हजार परिवारलाई चाहिँ नि हामी फर्स्ट फेजमा यदि सफलतापूर्वक हामीले डिस्ट्रिब्युट गर्न सक्यौँ, राइट ठाउँमा पुर्याउन सक्यौँ होइन, 15 दिनलाई यो फर्स्ट उसको लागि।
हजुर फेरि पनि हजुर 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 हजुर
अब यो सरकारको डिसिजन हुन्छ होइन, यो कति लम्बिने हो, तर मैले यसो इन्टरनेसनली सबै कुरा देख्दा बुझ्दा चाहिँ नि यो कम्तीमा पनि 4 साता 5 सातासम्म जाने स्थिति मैले देखेको छु।
हजुर हजुर जान्छ
त त्यो स्थितिमा चाहिँ नि सेकेन्ड राउन्ड फेरि त्यही ठाउँमा सेकेन्ड राउन्ड गर्ने स्थिति पनि आउन सक्छ होइन।
हजुर। यो लोकेसनहरू पनि जस्तै यहाँ अहिले पहिलो चरणमा चाहिँ यहाँ वितरण गर्ने, त्यसपछि यहाँ वितरण गर्ने भनेर केही प्लानहरू छैन?
नै त्यस्तो हामीले पकेट भनेर गरेका छैनौँ। यो चाहिँ नि त्यो चाहिँ नि इन्डिभिजुअल हाउस भए पनि पुर्याउँ, एउटा लोकलिटीमा 10वटा घर छ भने पनि त्यहाँ पनि पुर्याउँ, तर 10जनाले एक ठाउँमा भेला नगरिकन।
पुर्याउँ। हजुर। भनेपछि यो सबै देशैभरिको
यो चाहिँ यो पहिलो हाम्रो अहिले काठमाडौँबाट सुरु गरेर हाम्रो चाहिँ नि यो जुन सङ्घ संस्था यसमा छ, हाम्रो यो प्लान भने चाहिँ नि देशभरिलाई नै हो।
हजुर। अब यो सरकारले पनि आह्वान गरिराखेको छ, कोष खडा गरेर एउटा तपाईँ यहाँ जम्मा गर्नु भन्ने पनि भनिराखेको छ। अब हिजो भूकम्प हुँदाखेरि पनि सरकारले त गरेको थियो, तर इफेक्टेड चाहिँ त्यो बेलामा पनि अलिक कम देखिएको थियो। अब यसमा चाहिँ तपाईँको अलिक बुझाइ चाहिँ के?
मैले अलिकति फेरि फेरि फेरि
अनफर्मल्ली कुरा गर्दा नि हुन्छ, मिलाएर के गर्दा?
होइन, फेरि पनि मैले बुझिनँ, क्वेसनै बुझिनँ मैले।
ए क्वेसन बुझ्नु भएन भने मैले जस्तो यो हिजोका दिनहरूमा सरकारले राहत अहिले पनि कोरोना भाइरस सङ्क्रमणको लागि भनेर चाहिँ एउटा राहत कोष चाहिँ खडा गरेको छ, त्यहाँ विभिन्न रकमहरू पनि जम्मा भइराखेका नै छ।
हजुर,
अब यो चाहिँ कतिको इफेक्टेड होला?
एक होइन। दोस्रो कुरो हिजोका दिनहरूमा जस्तै हिजो भूकम्प पनि आयो, के आयो, सरकारले राहत कोष वितरण गर्यो, त्यसलाई जनताले हेर्दाखेरि चाहिँ खासै प्रभावकारी भएको चाहिँ देखिएन। भनौँ न, अब कुनै सङ्घ संस्थाले चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर गरेको सहयोग र सरकारले गरेको सहयोगमा चाहिँ धेरै भिन्नता देखियो भन्ने छ नि।
यो कुरा एकदम यथार्थ हो।
हजुर
मैले नढाँटिकन कुरा गर्नुपर्दा यहाँले भूकम्पको कुरो निकाल्नुभयो।
हजुर
भूकम्पको चाहिँ नि फोकल पोइन्ट भने चाहिँ नि गृह मन्त्रालय थियो त्यति बेला है।
हजुर हजुर हजुर
मैले एउटा सानो कुरा लिएर म त्यहाँ पुगेको थिएँ होइन। त्यहाँ पुगिसकेपछि त्यहाँको वातावरण नै मैले भिन्न पाएँ। कतिसम्म त्यहाँ कुरा गरियो भने अब त्यति बेला त के छ भने यो नेपालमा मात्र भएको थियो, अनि संसारभरिबाट सहयोग आउनुपर्ने कुरा थियो।
हजुर थियो।
अनि विभिन्न ठुला ठुला संस्था धेरै त्यस्ता कुराहरू आउन सुरु भयो।
हजुर
अनि त्यहाँ के भनियो, त्यहाँ अनौपचारिक कुरा मैले सुन्दा के भेटाएँ भने सबै मन्त्रीजीहरू, ब्युरोक्रेट्स, मुख्य सचिवहरू सबै हुनुहुन्थ्यो त्यहाँ।
हजुर
मैले के भेटाएँ भने होइन, जे जस्तो सहयोग आउँछ त्यो सरकारलाई आउनु पर्यो, अनि सरकारले चाहिँ नि आफ्नो तरिकाले बाँड्छ भनेर भनियो।
हजुर हजुर
म पनि सभासद भइसकेको मान्छे, हाम्रो मेकानिजमलाई म खुल्ला चुनौती त गर्दिनँ, तर बलियो चाहिँ नि छैन।
हजुर हजुर छ
डिस्ट्रिब्युसन मेकानिजम इन्फर्मेसन वाइज पनि बलियो छैन, त्यो थिएन त्यति बेला।
हजुर हजुर थियो। हजुर
त्यो कुरा आभास हुँदाखेरि मैले के भने यो चाहिँ नि जति सहयोग आउँछ त्यो ठाउँमा न पुग्छ न केही हुन्छ, अनि बेकारमा जनता विचलित होला भनेर मैले त्यहाँ कराएकै हो।
हजुर
ल, मेरो मुख्य सचिवसँग चाहिँ नि त्यति बेला मुखामुखी भयो, तपाईँले भनेर हुन्छ, व्यवहारमा कुरा गर्नु न।
हजुर हजुर
अहिले सिडिओसँग कति, तपाईँको सिडिओ अफिसमा ल कति छ परिचालन गर्ने, त्यहाँ व्यक्तित्व कति छ, सबै सिडिओलाई पठाइदिनु भन्नुहुन्छ तपाईँहरूले।
हजुर
अनि सिडिओ अफिसमा कति चाहिँ नि तपाईँहरूको स्ट्रेन्थ छ, तपाईँको चाहिँ नि कति त्यहाँ मोबिलिटी, त्यो लजिस्टिकको स्थिति के छ, खालि कुरा गर्दैमा हुँदैन, त्यहाँ पड्कापड्की भएको छ।
छ। हजुर।